तर उसले चाहिँ के भनेको छ भने मेरो नयाँ यो फर्मुला हो भनेको छ। यो कुनै पनि नयाँ फर्मुला चाहिँ होइन। त्यही टेक्निककै आधारमा मान्छेले चाहिँ विश्व रेकर्ड कायम गर्ने हो। र त्यो टेक्निक के हो भन्दाखेरि मैले भने कि त्यसलाई चाहिँ हामी निमोनिक्स भनेर भन्छौँ। त्यो टेक्निक हो, त्यो आइडिया हो, फर्मुला हो, जे भने पनि हुन्छ। त्यो फर्मुला जस्तै लिङ्क गर्ने भन्छौँ हामी। यो शताब्दौँ अगाडिदेखि चाहिँ नि यो फर्मुला चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। कसरी शताब्दीदेखि भन्दाखेरि जस्तो अन्य अथवा डिलुजन भ्रममा पर्ने पनि हुन्छ, तर त्यो भाइमा त्यस्तो समस्या चाहिँ होइन, प्र्याक्टिस गरेको छ। अब यो प्र्याक्टिस गर्दा हुने कुरा हो, किनभने यस्ता चाहिँ धेरै कुराहरू छन्, पढ्न सकिन्छ, सेल्फ अध्ययन पनि गर्न सकिन्छ, युट्युबमा प्रशस्त पाइन्छन्। प्र्याक्टिस गर्नु त्यसरी त्यो क्षमता होइन, त्यो चाहिँ गड गिफ्ट होइन है। हामीले पनि गऱ्यौँ भने त्यो गर्न सक्छौँ, तर हामी गर्दैनौँ। मैले पनि यो ट्रेनिङ लिएको छु, मलाई झन्झट लाग्यो कि होइन, त्यो भएर यसलाई मैले प्र्याक्टिसमा ल्याइनँ। र यसको यो मेमोरी टेक्निक प्रयोग गरेर कण्ठ गर्नु अथवा यो जुन त्यसलाई रिकल गर्नु, स्टोर गर्नु,
चाहिँ बिजय शाहीले भन्नु पनि भएको छ। मैले जुन तपाईँको चाहिँ प्राइम टिभीमा जाँदाखेरि पनि धेरै घन्टा अगाडि मैले त्यहाँ बसेर अध्ययन गरेको छु होइन।
सेन्सहरू, दृश्यहरू, बोलेका शब्दहरू, यहाँ तपाईँको हावा आइरहेको छ, मैले यहाँ हेरिरहेका छु, यी सबै कुराहरू हाम्रो मस्तिष्कमा चाहिँ के हुन्छ, कोडिङ भएर स्टोर भइरहेको हुन्छ। रिकल मात्रै गर्न सक्दैनौँ हामी, अथवा कहिलेकाहीँ अनायासै के हुन्छ, रिकल भएर जान्छ होइन। त्यो भएर हाम्रो मस्तिष्क एकदमै धेरै क्षमतावान छ। जति भरे पनि, जति नै किताब पढे पनि होइन, यो दिमाग कहिले पनि भरिँदैन होइन, कहिले पनि त्यो मेमोरी फुल हुँदैन। उहाँले रेकर्ड राखे, विश्व रेकर्ड राखे भन्नुभयो होइन, वर्ल्ड रेकर्ड हो कि गिनिज बुकमा आएको हो कि अथवा अर्कै हो, त्यो पनि मलाई त्यति धेरै जानकारी भएन। तर मैले भिडियोहरू चाहिँ हेरेँ, दुई तिनवटा च्यानलहरूमा आएँ। तपाईँले भने जस्तै कुनै नयाँ किताब दिने बित्तिकै 5-7 मिनटमा कण्ठ गरेर होइन, त्यो सयौँ पेजको किताब म भन्न सक्छु भन्ने कुरा पहिले पहिलेका जुन मिडियाहरूमा आए, ठुला मिडियाहरूमा है। हाम्रो तीन किसिमका मेमोरी हुन्छ भनौँ, विशेष गरी working memory, short term memory, long term memory, sensory memory, अरू अरू पनि भन्छन् मान्छेले, तर हामी विशेष गरी लङ टर्म र सर्ट टर्म मेमोरी भनेर भन्छौँ है। धेरैमा 5 देखि 9वटा आइटमसम्म मात्रै मान्छेले सम्झन सक्छ। त्यो अङ्क हुनसक्छ, सेन्टेन्स हुनसक्छ, अथवा कुनै वस्तु हुनसक्छ। त्योभन्दा बढी उसले त्यो सम्झनै सक्दैन। हाम्रो खालको त्यस्तो खालको मस्तिष्क हुन्छ है होइन। तर पहिले पहिलेको जुन मिडियामा आए, त्यो मिडियाले चाहिँ उसले चाहिँ नयाँ किताब मैले ल्याएर दिएको थिएँ, त्यसले चाहिँ यसरी चाहिँ तुरुन्तै कण्ठ गरेर देखायो, रिकल गरेर देखायो भन्ने लगायतका कुराहरू आए। ती कुरा चाहिँ एकदमै झुटो हो। र त्यही कुरालाई चाहिँ हिजोको पत्रकार सम्मेलनमा तपाईँले भन्नुभयो अघि बढी चढाइ गरिदिन्छन्। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि उसले ती किताबहरू पहिले पनि त्यो पढिसकेको होला, स्टोर गरिसकेको होला, दिमागमा मेमोराइज गरे होला, पछि त्यो ऊ मात्रै गरेको, सम्झिने मात्रै प्रयास गरेको पनि हुनसक्छ। मेमोरी टेक्निक हुन्छ, यो सयौँ टेक्निक छन्, तपाईँले चाहिँ गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र त्यो मेमोरी टेक्निक सिक्नुभयो भने चाहिँ तपाईँको जुन सम्झिने अथवा जुन रिकल गर्ने क्षमता, स्टोर गर्ने क्षमता चाहिँ के हुन्छ, बढेर जान्छ। सबैको दिमाग क्षमतावान छ, त्यसमा कुनै पनि शङ्का छैन होइन। हाम्रो मस्तिष्कको क्षमता यति धेरै छ, जति नै लद्दु व्यक्तिको पनि दिमाग यति पावरफुल छ, यति शक्तिशाली छ, त्यसलाई सदुपयोग गरियो, त्यसलाई प्रयोगमा ल्यायो भने उहाँले एक वर्षै लगाएर, 2 वर्षै लगाएर चाहिँ त्यसलाई कण्ठ गर्नुभएको छ भने त्यो पनि ठुलो उपलब्धि हो है। किनभने त्यति क्षमता, त्यो प्र्याक्टिस गर्नु, त्यसरी त्यो क्षमता होइन, त्यो चाहिँ गड गिफ्ट होइन है। हामीले पनि गऱ्यौँ भने त्यो गर्न सक्छौँ, तर हामी गर्दैनौँ।
बलिउड फिल्म क्रिस फिल्म भन्ने चाहिँ रिलिज भयो होइन, त्यहाँ उडेको देखाएको छ नि हिरो त होइन, ऋतिक रोशन चाहिँ तपाईँको चाहिँ उड्या छ। म पनि त्यो उड्न सक्छु भने उसले एउटाले बाल्कनीबाटै हामफाले हातखुट्टा भाँच्या। यो घटना याद छ हजुरलाई?
बुझेँ, एकदम थाहा छ,
हो। यो अहिले पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ जसले बिजय शाहीको भिडियो हेर्नु भएको छ मेमोरी किङ भनेर, उनीहरूलाई पनि त्यस्तै बन्न रहर छ नि।
एकदमै एकदमै। हाम्रा प्यारेन्ट्सहरूले हाम्रा 5वटा सेन्स अर्गन छन् नि, ती 5वटै सेन्स अर्गनलाई त्यत्तिकै के गर्नु पर्यो, एक्टिभ बनाएर त्यो पढेका बेला कन्सन्ट्रेसन भन्छौँ कि हामीले, सरले, हाम्रा बुवा आमाले पनि ध्यान दिएर पढ, ध्यान दिएर पढ भन्छन्। वास्तवमा भनेकै कन्सन्ट्रेसन दिए भनेको, कन्सन्ट्रेसन भनेको कि आँखा मात्रै होइन कि कान पनि कन्सन्ट्रेसन दिए।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक साथ स्वागत गर्न चाहन्छु सङ्घीय राजधानी काठमाडौँबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, हामी एउटा समसामयिक विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। अहिले यतिखेर बिजय शाही, जसलाई मेमोरी किङ भनेर चिनिन्छ, नेपालको मेमोरी किङ भनेर चिनिने बिजय शाहीको विषयमा यतिखेर फरक चर्चा भइरहेको छ। उहाँको जुन अध्ययन थियो, जुन मिडियामा आए अनुसार थियो, 5 मिनटमै महाभारत पढ्न सक्ने, नेपाली शब्दकोश पढ्न सक्ने र जहाँबाट सोधे पनि उहाँले जवाफ दिन सक्ने र त्यो शब्द लेख्न सक्ने भन्ने जुन कुरा थियो, हिजो उहाँले स्वीकार्नु भएको छ रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलनमा उहाँले नयाँ किताब दिँदाखेरि मलाई 3-4 घन्टा समय लाग्छ पढ्नलाई भनेर उहाँले स्वीकार्नु भएको छ। तर यसभन्दा अगाडि जति पनि मिडियाहरूमा उहाँको अन्तर्वार्ता आयो त्यसमा उहाँको समय केवल 5 देखि 8 मिनटको मात्र दिएको थियो। यसले विश्वमा नै र सारा नेपालीको मनस्थितिमा कस्तो असर पुगेको छ त? हामीलाई पनि लाग्दथ्यो यो कसरी सम्भव भयो भन्ने विषयमा। धेरै विद्वानहरूले पनि यो कसरी सम्भव भयो भन्ने एकदम चिन्ताको विषय बनेको थियो, अध्ययनको विषय बनेको थियो। र हिजो यो घटनाले, हिजो पत्रकार सम्मेलनले यो छताचुल्लो भएको छ। हामी यसले पारेको, समाजमा पारेको असर र उहाँको जुन एउटा अद्भुत क्षमता छ त्यो क्षमतालाई हामी पनि सलाम गर्छौँ। र यसको जुन कुरा वास्तविकता हो, उहाँले चाहिँ आफ्नो अध्ययनलाई जसरी मिडियामा चाहिँ प्रष्ट पार्नु भएन यसको विषयमा र यसले पारेको समाजमा पारेको मनोवैज्ञानिक असरको विषयमा हामी केही कुराकानी गर्छौँ। यतिखेर मसँगै फ्रेममा हुनुहुन्छ मनोविद गोपाल ढकाल। स्वागत छ सर।
हजुर, धन्यवाद।
बिजय शाही मेमोरी किङ भनेर हामीले यतिखेर चिन्छौँ उहाँलाई, होइन? आज 3 करोड नेपालीले चिन्नुहुन्छ उहाँलाई। यहाँको ले चिन्ने चाहिँ के हो?
अब खासै उहाँका जुन उहाँले मेमोरी किङ भने पनि त्यो टाइटल कसले दियो भन्ने कुरा पनि हो, स्वघोषित पनि हुनसक्छ होइन। उहाँले रेकर्ड राखे, विश्व रेकर्ड राखे भन्नुभयो होइन, वर्ल्ड रेकर्ड हो कि गिनिज बुकमा आएको हो कि अथवा अर्कै हो, त्यो पनि मलाई त्यति धेरै जानकारी भएन। तर मैले भिडियोहरू चाहिँ हेरेँ, दुई तिनवटा च्यानलहरूमा आएँ। तपाईँले भने जस्तै कुनै नयाँ किताब दिने बित्तिकै 5-7 मिनटमा कण्ठ गरेर होइन त्यो सयौँ पेजको किताब म भन्न सक्छु भन्ने कुरा पहिले पहिलेका जुन मिडियाहरूमा आए, ठुला मिडियाहरूमा, र पछिल्लो समयमा उहाँले त्यसो होइन, मलाई कुनै किताब नयाँ किताब दिइसकेपछि त्यसलाई चाहिँ फर्मुलामा ढाल्न समय लाग्छ अनि मात्रै हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो वास्तवमा एकदमै सही हो है। म यही विषयको विद्यार्थी हुँ। हामीले साइकोलोजीमा मेमोरी सम्बन्धी पढेका छौँ। कतिपय अवस्थामा एजुकेसनका विद्यार्थीहरूले पनि यो मेमोरीको बारेमा पढ्नु भएको छ। के बुझ्नुपर्छ भन्दा सबैभन्दा पहिले चाहिँ यो मेमोरी के हो, कसरी मेमोराइज हुन्छ, हाम्रो मस्तिष्कले त्यसलाई इन्फर्मेसनहरू कसरी लिन्छ, त्यसलाई कसरी स्टोर गर्छ अनि कसरी रिकल हुन्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। त्यो थोरै म तपाईँलाई यो सबैको लागि जानकारीमूलक हुन्छ र यही कुरा गर्दा पस्ट्याउने बित्तिकै तपाईँले थाहा पाइहाल्नुहुन्छ यसको सत्यता के हो, वास्तविकता के हो भनेर है। हाम्रो तीन किसिमका मेमोरी हुन्छ भनौँ, विशेष गरी working memory, short term memory, long term memory, sensory memory, अरू अरू पनि भन्छन् मान्छेले, तर हामी विशेष गरी लङ टर्म र सर्ट टर्म मेमोरी भनेर भन्छौँ है। सर्ट टर्म मेमोरी भनेको चाहिँ तपाईँले सुन्नुभयो त्यो चाहिँ 30 सेकेन्डदेखि लिएर 1 मिनटसम्ममा त्यो बिर्सिसक्छ, त्यो मेमोरीमा जाँदैन। त्यसलाई मेमोरीमा, लङ टर्म मेमोरीमा लान त्यसलाई चाहिँ पटक पटक रिकल गर्नुपर्छ, पटक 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 दोहोऱ्याउनुपर्छ है। अनि सर्ट टर्म मेमोरीमा धेरैमा 5 देखि 9 वटा आइटमसम्म मात्रै मान्छेले सम्झन सक्छ। त्यो अङ्क हुनसक्छ, सेन्टेन्स हुनसक्छ अथवा कुनै वस्तु हुनसक्छ, त्योभन्दा बढी उसले त्यो सम्झनै सक्दैन। हाम्रो खालको त्यस्तो खालको मस्तिष्क हुन्छ है। अनि सुरुमा हामी जब इन्फर्मेसन लिन्छौँ, जसलाई हामी इन्कोडिङ भन्छौँ होइन, सेन्स अर्गनबाट, आँखाबाट होइन, कानहरूबाट चाहिँ इन्फर्मेसनहरू लिन्छ होइन, त्यो इन्फर्मेसन मस्तिष्कमा पुग्छ अनि त्यसलाई कोडिङ गर्छ क्या। जस्तै कम्प्युटरले 0 र 1मा कोडिङ गर्छ भने जस्तै मस्तिष्कले आफ्नै हिसाबले के गर्छ, कोडिङ गर्छ। त्यो कोडिङ गरिसकेपछि अब त्यो स्टोर हुन्छ मस्तिष्कमा, स्टोर भएर बस्छ। सर्ट टर्म मेमोरीमा बसेको हो भने केही समय बिर्सिहाल्छ होइन, अघि मैले भने। लङ टर्म मेमोरीमा भयो भने चाहिँ लामो समयसम्म त्यो रहन सक्छ। अनि रिकल भन्छौँ हामीले। अनि त्यो स्टोर भएको कुरा चाहिँ आवश्यकता अनुसार हामी के गर्छौँ, त्यसलाई बाहिर ल्याउँछौँ होइन। अब त्यसरी हेर्ने हो भने कुनै किताबहरू पाइसकिसकेपछि होइन, अब धेरै आइटम सर्ट टर्म, अब त्यो त समय हुन्छ है, 5 मिनट 7 मिनटमा चाहिँ धेरै कुराहरू दिमागले सर्ट टर्म मेमोरीमा जाँदैन। अघि मैले भने लिमिटेसन हुन्छ, टाइम फ्रेमिङ हुन्छ। अनि त्यस पछाडि मस्तिष्कमा लङ टर्म मेमोरीमा जान चाहिँ त्यसलाई धेरै लामो समयसम्म रिकल गर्नुपर्छ अथवा प्र्याक्टिस गर्नुपर्छ, दोहोऱ्याउनुपर्छ भन्ने कुरा मैले गरेँ। अब जुन भाइले जुन कुरा गरेको छ, अघि मैले भने त्यो झट्ट कुनै किताब दिने बित्तिकै उसले 5 मिनटमा परर चाहिँ कण्ठ गरेर स्टोर गरेर त्यसलाई रिकल गर्न सकिँदैन, त्यो हाम्रो सक्दैन हाम्रो क्षमताले। किनभने त्यो इन्फर्मेसनलाई लिएर दिमागले चाहिँ स्टोर गर्न पनि के सक्छ, समय लाग्छ। त्यसलाई इन्कोडिङ गर्न पनि अथवा त्यसलाई चाहिँ कोडमा ढाल्न पनि के हुन्छ, समय लाग्छ।
होइन। तर पहिले पहिलेको जुन मिडियामा आए त्यो मिडियाले चाहिँ उसले चाहिँ नयाँ किताब मैले ल्याएर दिएको थिएँ, त्यसले चाहिँ यसरी चाहिँ तुरुन्तै कण्ठ गरेर देखायो, रिकल गरेर देखायो भन्ने लगायतका कुराहरू आए। ती कुरा चाहिँ एकदमै झुटो हो र त्यही कुरालाई चाहिँ हिजोको पत्रकार सम्मेलनमा तपाईँले भन्नुभयो अघि कि भाइले चाहिँ होइन म सक्दिनँ, त्यसको लागि फर्मुलामा ढाल्न चाहिँ समय लाग्छ भनेर भन्नुभयो। यो चाहिँ वास्तवमा सत्य हो, तर उनले पनि ढाँटेर मिडियाले पनि अलिकति प्रोपाकान्डा गरे कि होइन, अलिकति भ्रम सिर्जना पो गरे कि बढी चढाइ पो गरे कि भन्ने कुरा पनि देखिन्छ। किनभने बढी चढाइ गरेन भने चल्दैन कि ट्रेन्डिङमै पर्दैन। त्यो कारणले गर्दा पनि यो मिडियाका साथीहरूले कहिलेकाहीँ बढी चढाइ गरिदिन्छन्। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि उसले ती किताबहरू पहिले पनि त्यो पढिसकेको होला, स्टोर गरिसकेको होला, दिमागमा मेमोराइज गरे होला, पछि त्यो ऊ मात्रै गरेको, सम्झिने मात्रै प्रयास गरेको पनि हुनसक्छ। तर त्यो चाहिँ नभनेर कि पहिलोचोटि यो किताब नयाँ किताब ल्याएर दिएको थिएँ उसलाई, उसले चाहिँ यसरी फरेर चाहिँ कण्ठ गरेर देखायो अथवा रिकल गरेर देखायो, सम्झेर लेख्न सक्यो भन्ने लगायतका कुराहरू छन्। ती कुरा चाहिँ वास्तवमा सत्य होइनन् र यो सत्य होइन भन्ने कुरा चाहिँ उसले पनि प्रमाणित गरेर देखाइसकेको छ। र अर्को कुरा चाहिँ के बुझ्नुपर्छ हामीले भन्दाखेरि मेमोरी टेक्निक हुन्छ है, मेमोरी टेक्निक हुन्छ। यो सयौँ टेक्निक छन्, तपाईँले चाहिँ गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र त्यो मेमोरी टेक्निक सिक्नुभयो भने चाहिँ तपाईँको जुन सम्झिने अथवा जुन रिकल गर्ने क्षमता, स्टोर गर्ने क्षमता चाहिँ के हुन्छ, बढेर जान्छ। त्यही टेक्निककै आधारमा मान्छेले चाहिँ विश्व रेकर्ड कायम गर्ने हो। र त्यो टेक्निक के हो भन्दाखेरि मैले भने कि त्यसलाई चाहिँ हामी निमोनिक्स भनेर भन्छौँ। त्यो टेक्निक हो, त्यो आइडिया हो, फर्मुला हो, जे भने पनि हुन्छ। त्यो फर्मुला जस्तै लिङ्क गर्ने भन्छौँ हामी है, कुनै कुरा नयाँ कुरालाई चाहिँ जानेको कुरासँग के गर्ने, लिङ्क गर्ने। जस्तै मोबाइलसँग कुनै कुराहरू यो सँगै जोडिएका कुराहरू शब्दहरूसँग लिङ्क गर्ने बित्तिकै मोबाइल सम्झिने बित्तिकै त्यो कुराहरू के हुन्छ, सम्झेर आउँछ। कतिपय अवस्थामा हामी चाहिँ गीतसँग चाहिँ के गर्छौँ, जोड्छौँ। जस्तो हामी सबैलाई थाहा छ कि हामीलाई रिलिक्स शब्दहरू आउँदै बिर्सिन्छ, तर म्युजिक चाहिँ के हुन्छ, त्यो पछिसम्म पनि के हुन्छ, मेमोरीमा भइरहेको हुन्छ। त्यस्तै गरी अनौठा कुराहरूसँग हामी जोड्छौँ। जस्तो हामीले सानामा पढ्दाखेरि पनि 75 जिल्लाको नाम होइन, 14 अञ्चलको नाम घोक्न गाह्रो हुन्थ्यो, अनि सम्झिन सजिलो होस् भनेर चाहिँ के गर्थ्यौँ, त्यो एक किसिमको बनाउँथ्यो कि होइन, के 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 भनेर चाहिँ त्यो मैले बिर्सेँ अहिले। त्यो त्यस्ता खालका टेक्निकहरू प्रयोग गरेर चाहिँ विश्व रेकर्ड कायम गर्न सकिन्छ होइन। अझ सजिलोसँग भन्ने हो भने जस्तो हाम्रो कम्प्युटरमा चाहिँ विभिन्न खालका फाइल हुन्छन्, म्युजिकको फाइल एउटा होला, भिडियोको फाइल एउटा होला, डकुमेन्ट एउटा होला, अनि हामीलाई ठ्याक्कै त्यो टाइप गर्ने बित्तिकै ठ्याक्कै त्यो फाइल मात्रै निस्किन्छ नि भन्ने जस्तै त्यो मेमोरी टेक्निकमा चाहिँ त्यसरी फाइल हामीले के गर्छौँ, दिमागमा बनाउँछौँ। त्यही भएर यो चाहिँ यो टेक्निक हो। र यो टेक्निक प्रयोग गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्याराग्राफहरू कण्ठ गर्न सकिन्छ। यो एकदमै सहज कुरा हो, यो कुनै अनौठो कुरा होइन होइन। प्याराग्राफ धेरै जति प्र्याक्टिस गर्यो त्यति नै धेरै प्याराग्राफहरू कण्ठ गर्न सकिन्छ। यो एकदमै सामान्य आइडिया। त्यो चाहिँ तपाईँको के अरे हाम्रो क्यालेन्डर, एकचोटि क्यालेन्डर हेरेर फर्मुलामा ढालिसकेपछि फेरि क्यालेन्डर पल्टाउनु नपर्ने होइन, 20 वर्ष अगाडिको पनि मिति भन्न सकिने, त्यो पनि एक किसिमको आइडिया हो। यो पनि सामान्य आइडिया हो। यो मेमोरी टेक्निकमा हामीले सिक्छौँ। मैले पनि यो टेक्निकहरू सिकेको छु, यो ठुलो कुरो भएन होइन। तर हामीले चाहिँ यसलाई यो के यसको वास्तविकता चाहिँ के हो भनेर बुझेनौँ भने चाहिँ, मिडियाले बुझेनन् भने चाहिँ यसरी भ्रम सिर्जना भयो होइन। अनि यसले चाहिँ मान्छे विवादमा आयो नि त अहिले होइन, कसैले चाहिँ
मैले सरलाई यहाँनिर रोकेँ, जसको यो विवादको मात्रै कुरा भएन सर। अब के भयो भने यहाँ एउटा चाहिँ मनोविद हुनुहुन्छ होइन, मेरो दिमागमा पनि त्यो कुरा परेको थियो र आज देश विदेशमा बस्ने 3 करोड नेपालीलाई यो कसरी सम्भव होला, कसरी गरेर हामीले किन गर्न सकेनौँ भन्ने खालको एउटा चाहिँ मानसिक रूपमा एउटा असर पनि परेको म देख्छु।
हो एकदमै एकदमै
तपाईँ एउटा मनोविद भएको हिसाबले यहाँले चाहिँ त्यो हेर्दै गर्दाखेरि, त्यो देख्दै गर्दा चाहिँ यहाँको मनोविज्ञानमा के परेको छ?
तपाईँले एकदमै राम्रो कुरा ल्याउनु भयो कि हाम्रो सबैको दिमाग एकदमै एक्स्ट्रा छ है, सबैको दिमाग क्षमतावान छ, त्यसमा कुनै पनि शङ्का छैन होइन। हाम्रो मस्तिष्कको क्षमता यति धेरै छ, जति नै लद्दु व्यक्तिको पनि दिमाग यति पावरफुल छ, यति शक्तिशाली छ, त्यसलाई सदुपयोग गरियो, त्यसलाई प्रयोगमा ल्यायो भने उसले धेरै कुराहरू गर्न सक्छ। त्यही भएर यो प्रकृतिले दिएको हो हामीलाई, यो पृथ्वीको एकदमै उत्कृष्ट होइन एउटा प्राणी होइन, विवेकशील प्राणी हामी हौँ। त्यही भएर हामीलाई प्रकृतिले नै यस्तो मस्तिष्क दिएको छ कि हामीले यो मस्तिष्कलाई कुनै कम्प्युटरसँग तुलना गर्न सक्दैनौँ होइन। र जति नै धेरै मस्तिष्क चलाए पनि, जस हामीले पढेका छौँ नि, धेरै मस्तिष्क चलाउने विश्वको विद्वान साइन्टिस्ट भनेको चाहिँ आइन्स्टाइन हो। उनले पनि 10% भन्दा बढी दिमाग चलाएन, 90% त उनको पनि त्यतिकै युज भएर गएन भनेर भनेको छ होइन। त्यस्तै गरी हाम्रोमा पनि यति मस्तिष्क छ, यति क्षमता छ, यति कुराहरू हाम्रो मस्तिष्कमा स्टोर भइरहेको छ। जस्तो उदाहरणको लागि जन्मिनुभन्दा अगाडिदेखि नै, आमाको गर्भदेखि नै कति कुराहरू उसले आमाबाट सुन्छ, आमाले बोलाएको सुन्छ, ती सबै कुराहरू मस्तिष्कमा गएर के हुन्छ, स्टोर भइरहेको हुन्छ। जसरी अहिले हामीले जुन कुराहरू गरिरहेछौँ, हाम्रो चाहिँ भिडियो रेकर्ड भइरहेछ नि, त्यस्तै हाम्रो मस्तिष्कमा पनि रेकर्ड भइरहेको हुन्छ। सेन्सहरू, दृश्यहरू, बोलेका शब्दहरू, यहाँ तपाईँको हावा आइरहेको छ, मैले यहाँ हेरिरहेका छु, यी सबै कुराहरू हाम्रो मस्तिष्कमा चाहिँ के हुन्छ, कोडिङ भएर स्टोर भइरहेको हुन्छ। रिकल मात्रै गर्न सक्दैनौँ हामी, अथवा कहिलेकाहीँ अनायासै के हुन्छ, रिकल भएर जान्छ होइन। त्यो भएर हाम्रो मस्तिष्क एकदमै धेरै क्षमतावान छ। जति भरे पनि, जति नै किताब पढे पनि होइन, यो दिमाग कहिले पनि भरिँदैन होइन, कहिले पनि त्यो मेमोरी फुल हुँदैन, हाम्रो क्यामेरा जस्तो होइन भन्ने कुरा हाम्रो आइरहेको छ। त्यो भएर हामी सबैसँग क्षमता छ भन्ने कुरामा चाहिँ हामीले बुझ्नु पर्यो होइन। अर्को कुरा तपाईँले अघि भन्नुभयो, उसमा पो त्यस्तो क्षमता रहेछ, म त लद्दु भएँ होइन भन्ने कुरामा त्यसरी मानसिक रूपमा चाहिँ चिन्तित हुनुपर्ने, निराश हुनुपर्ने कुरा केही पनि छैन। हामीले मस्तिष्क चलायौँ, यो मेमोरीको टेक्निक सिक्यौँ भने त्यो भाइले जस्तै हामीले पनि गर्न सक्छौँ। तपाईँले धेरै पनि पर्दैन, यो चाहिँ प्र्याक्टिसको विषय हो, प्र्याक्टिस नगरिकन त केही पनि हुँदैन। तर तपाईँले यसलाई प्र्याक्टिस, यो टेक्निकहरू छ, अब यो टेक्निकतिर नजाउँ, तपाईँले पढ्न सक्नुहुन्छ, किताब पनि पाइन्छ तपाईँको बजारमा होइन, लिङ्क गर्ने होइन, दृश्यसँग अथवा म्युजिकसँग त्यसलाई जोड दिने लगायतका तरिकाहरू छन्, हुकिङ गर्ने भन्छौँ हामी। यी कुराहरू सिक्नुभयो भने बिस्तारै तपाईँमा पनि त्यो क्षमता चाहिँ बढेर जान्छ। त्यसको लागि चाहिँ तपाईँले एकदमै लामो प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिस गरिसकेपछि बिस्तारै त्यो क्षमता चाहिँ बढ्दै जान्छ र त्यही क्षमतालाई प्रयोग गरेर चाहिँ तपाईँले प्याराग्राफ नै कण्ठ पनि गर्न सक्नुहुन्छ। बिस्तारै प्र्याक्टिस गर्दै जानुभयो भने सानो सानो किताब पनि कण्ठ गर्न सक्नुहुन्छ, अथवा कण्ठ नगरे पनि त्यसको जिस्टहरू होइन तपाईँले चाहिँ सम्झनामा आउन सक्छ, अनि त्यो जिस्टको आधारमा तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। त्यो भएर नसक्ने भन्ने होइन, दिमागकै क्षमता छँदै छैन भन्ने पनि होइन होइन, एकदमै अद्भुत छ हाम्रो दिमाग।
जस्तै मैले सरलाई यहाँनिर रोक्न चाहेँ, सरले भन्नुभयो हामी आमाको गर्भदेखि जन्मेदेखिको हामीले बाल्यकाल बिताएका छौँ, साथीहरूको सानो बाल्यकालदेखि लिएर स्कुल पढ्दादेखि लिएर कलेज पढ्दा हरेक मेमोरी हामीसँग छ होइन।
ओहो, एकदमै एकदमै एकदमै, अह, ओहो
त्यो एउटा बितेको पल भयो, अध्ययनमा पनि त्यो चाहिँ जोडिन्छ होइन, सेम एउटा चाहिँ विषयवस्तु नै भयो।
ओहो
तर यो तपाईँको चाहिँ अधिकांश मिडियाहरूमा चाहिँ महाभारत र नेपाली शब्दकोशको बढी नै बुकहरू दिएको छ र त्यसमै बढी चर्चा भएको छ।
ओहो,
जुन उहाँले पछिको समयमा 3-4 घन्टा पनि समय माग्नु भएको छ। मलाई केही समय अगाडि मैले चाहिँ एकजना चाहिँ विद्वानसँग नै यो विषयमा कुराकानी हुँदाखेरि उहाँले के भने यो मैले लेखेको एउटा चाहिँ साहित्यिक किताब हो, धेरै ठुलो पनि छैन, धेरै पेजको पनि छैन, तर मैले नै लेखेको किताबमा कहाँनिर के छ भनेर मलाई पनि भन्न गाह्रो हुन्छ।
थाहा हुँदैन,
यदि उहाँले चाहिँ 1 महिना 5 दिनमा पनि त्यो महाभारत चाहिँ याद गरेर भन्नुहुन्छ भने त्यो चाहिँ उहाँलाई सेल्युट नै गर्छौँ।
एकदमै सही कुरा, एकदमै
जुन अहिले पनि उहाँले 4-5 घन्टा टाइम मागिरहनु भएको छ, यो तपाईँको अध्ययनले, विश्वको रेकर्डले यो सम्भव छ भन्छ कि भन्दैन?
एकदमै। तपाईँले भने जस्तै उहाँले एक वर्षै लगाएर, 2 वर्षै लाएर चाहिँ त्यसलाई कण्ठ गर्नुभएको छ भने त्यो पनि ठुलो उपलब्धि हो है। किनभने त्यति क्षमता, त्यो प्र्याक्टिस गर्नु, त्यसरी त्यो क्षमता होइन, त्यो चाहिँ गड गिफ्ट होइन है। हामीले पनि गऱ्यौँ भने त्यो गर्न सक्छौँ, तर हामी गर्दैनौँ। मैले पनि यो ट्रेनिङ लिएको छु, मलाई झन्झट लाग्यो कि होइन, त्यो भएर यसलाई मैले प्र्याक्टिसमा ल्याइनँ। र यसको यो मेमोरी टेक्निक प्रयोग गरेर कण्ठ गर्नु अथवा यो जुन त्यसलाई रिकल गर्नु, स्टोर गर्नु कतिपय अवस्थामा प्राकृतिक होइन, स्वाभाविक होइन, त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा पनि असर गर्छ, स्ट्रेस दिन्छ भनेर यो विषयमा पनि, यो टेक्निकको बारेमा पनि विवादहरू आएको छ विश्वमा है, चर्चा परिचर्चाहरू भएको छ। त्यही भएर तपाईँले भने जस्तै त्यो भाइले त्यसरी गर्न सक्छन् भने त्यो पनि उनको खोबी नै हो, प्र्याक्टिसले नै आएको हो त्यो कुरा, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। र अर्को कुरा के पनि हो भन्दाखेरि किन त्यो शब्दकोश र महाभारत मात्रै आयो भन्दा नेपालमा अलि बढी मोटो किताबहरू त्यही नै भएको र मान्छेले त्यही खोज्छन् भनेर उसले त्यही नै प्र्याक्टिस गरेको हुनुपर्छ कि होइन, उसले प्र्याक्टिस गरेको छ, कन्फर्म हो, यसमा दुविधा होइन। प्र्याक्टिस गरेर पनि त्यो क्षमता उसमा छ भने त्यो एकदमै राम्रो कुरा हो, किनभने त्यो पनि एउटा क्षमताकै कुरा हो, त्यो पनि हामी आम व्यक्तिले गर्ने भन्दा राम्रै स्तरको, ठुलै स्तरको होइन त्यो क्षमता हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। तर फ्याक्ट के हो भन्ने कुरा चाहिँ उसले स्पष्ट रूपमा भन्नु पर्यो र भने पनि छ, उसले बाध्य भएर भन्यो। पहिले पहिले त होइन, म जुन किताब दिए पनि म गर्न सक्छु भन्थ्यो होला होइन, तर पछिल्लो समयमा होइन सकिँदैन, यसलाई फर्मुला ढाल्नुपर्छ भन्नुको अर्थ त्यही कोडिङ गर्नुपर्ने भने हो कि होइन, त्यही लिङ्क गर्नुपर्ने भने हो। र अघि पनि मैले भने यो कोडिङ गर्दा, लिङ्क गर्दाखेरि प्याराग्राफ जस्ताको तस्तै पनि कण्ठ गर्न सकिन्छ है, तरिकाहरू छ।
तर पनि जुन चाहिँ महाभारत जस्तो नेपाली शब्दकोश जतिको मोटो किताबहरू त्यसलाई कोडिङ गर्न पनि 3-4 घन्टामै सम्भव छ?
सकिँदैन, सकिँदैन, त्यो 3-4 दिनमै पनि सकिँदैन। किन सकिँदैन भने अघि मैले भने नि, त्यो दिमागले त्यो सेन्स अर्गनबाट लिएर कोडिङ गर्नै दिमागलाई चाहिँ समय लाग्छ कि, त्यो सेकेन्डमै हुने त्यो कोडिङ हुन्छ नि, धेरै कुरालाई कोडिङ गर्नु धेरै समय लाग्छ। अनि कोडिङ गरेर मात्रै भने स्टोर गर्नु पऱ्यो स्टोर गर्ने पनि के हुन्छ, टाइमिङ हुन्छ क्या दिमागको। एकैचोटि झट्ट देख्ने बित्तिकै तपाईँले जस्तो उदाहरणको लागि कोही केही कुराहरू झट्ट देख्नुभयो, एकैछिनमा त्यो के गर्नुहुन्छ, बिर्सिनुहुन्छ। किन भन्दा दिमागले त्यसलाई कोडिङ गरेर राम्रोसँग लङ टर्म मेमोरीमा राख्न सकेन कि, त्यही भएर हामी बिर्सिन्छौँ। तर त्यसलाई चाहिँ केही सेकेन्ड, केही समय, केही मिनट एकदमै राम्रोसँग पढ्नुभयो, त्यसलाई रिपिट गर्नुभयो भने अनि राम्रोसँग के हुन्छ, कोडिङ हुन्छ, अनि बिर्सिने चान्स चाहिँ के हुन्छ, कम हुन्छ। त्यही भएर कोडिङ गर्नको लागि, स्टोर गर्नको लागि पनि मस्तिष्कको लागि चाहिँ के हुन्छ, समय चाहिन्छ। त्यही भएर पटटटट पल्टाएर होइन, एकदम हेर्दै नहेरी त्यो गरेको आधारमा दिमागमा चाहिँ के हुँदैन, त्यसरी कोडिङ हुँदैन। यो चाहिँ साइन्टिफिक कुरा हो, एकदमै रियल कुरा हो होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
त्यो जुन मिडियामा चाहिँ हुटुटु हुटुटु गरेको छ होइन, पाना पल्टाएको छ होइन, एकजना पानी हालिरहेका छन्, पल्टाछन् पल्टाछन्, त्यो चाहिँ त्यसले के एउटा असर पारेको भने मैले अहिले पनि भने 3 करोड नेपालीको मनस्थितिमा एउटा कुरा थियो।
होइन,
म एउटा अर्को चाहिँ फर इक्जाम्पल यहाँलाई चाहिँ जुन बलिउड फिल्म क्रिस फिल्म भन्ने चाहिँ रिलिज भयो होइन, त्यहाँ उडेको देखाएको छ नि हिरो त होइन, ऋतिक रोशन चाहिँ तपाईँको चाहिँ उड्या छ, म पनि त्यो उड्न सक्छु भने उसले एउटाले बाल्कनीबाटै हाम्फाले हात खुट्टा भाँच्या, यो घटना याद छ हजुरलाई?
बुझेँ, एकदम थाहा छ,
हो। यो अहिले पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ जसले बिजय शाहीको भिडियो हेर्नु भएको छ मेमोरी किङ भनेर, उनीहरूलाई पनि त्यस्तै भन्नु रहर छ नि।
एकदमै एकदमै हाम्रा प्यारेन्ट्सहरूले हाम्रा बालबालिकाहरूलाई अथवा हामीले नै होइन, यसको त यत्रो क्षमता रहेछ, म त कति पढ्दा पनि आउँदैन होइन, सधैँ फेल मात्रै हुन्छु भन्ने खालको मनोविज्ञान चाहिँ उनीहरूमा त्यो पर्न सक्छ है। ऊ त फर्र गरेकै आधारमा यति सम्झिँदो रहेछ होइन। तर उनले किन आवाज निकाले भन्दा के भन्छौँ हामी यो मेमोरी टेक्निकमा भन्दा, तपाईँले पढ्न सबैलाई काम लाग्ने कुरा है, कुनै कुरा लङ टर्म मेमोरीमा जान याद गर्ने हो भने चाहिँ आवाज निकालेर के गर्नुपर्छ, पढ्नुपर्छ एक नम्बरमा। त्यति मात्र होइन, हाम्रो पाँचवटा सेन्स अर्गन छन् नि, ती पाँचवटै सेन्स अर्गनलाई त्यत्तिकै के गर्नु पर्यो, एक्टिभ बनाएर त्यो पढेका बेला कन्सन्ट्रेसन भन्छौँ कि हामीले, सरले हाम्रा बुवा आमाले पनि ध्यान दिएर पढ, ध्यान दिएर पढ भन्छन्। वास्तवमा भनेकै कन्सन्ट्रेसन दिए भनेको, कन्सन्ट्रेसन भनेको कि आँखा मात्रै होइन कि कान पनि कन्सन्ट्रेसन दिए। अब हामीले आवाज निकाल्छौँ, त्यो कानबाट आफूले नै सुन्छौँ, फेरि रिकल भयो, डबल फाइदा भयो नि। आँखाले पनि हेर्छौँ। अझ कति कुरा त हामीले जुन म्युजिकहरू यदि सुन्ने हो भने त्यो के गर्नु पर्यो, त्यो साउन्डलाई, त्यो साउन्डको भाइब्रेसनलाई पनि त्यति नै के गर्नु पर्यो, ध्यान दिनु पर्यो। गन्धको बारेमा सिक्नु पर्यो भने के गर्नु पर्यो, गन्धलाई पनि के गर्नु पर्यो। जस्तो तपाईँको आँखा नहुने मान्छेले गन्धकै आधारमा के हो भनेर के गर्छन्, चिन्छन् के। अनि आँखा नहुनेले त्यो बेललिपि तपाईँलाई थाहा छ नि, छामेकै आधारमा के गर्छन्, पढ्छन्। त्यसको उनीहरूको चाहिँ के हो, सेन्स अर्गन चाहिँ के भन्छ, बढी एक्टिभ छ, लाइक आँखाको सट्टा उनीहरूले आफ्नो सेन्स अर्गनलाई चाहिँ के गरे, बढी चलाए। त्यही भएर यही कुरालाई हामीले ध्यान दियौँ कि सेन्स अर्गनलाई पनि चलाउँ, कानलाई पनि चलाउँ, आवाज निकालेर पढौँ, त्यही आवाजलाई फेरि सुनौँ। आँखा त देखाउनु पऱ्यो, कन्सन्ट्रेसन त चाहिने नै भयो। सेन्स अथवा त्यो गन्धलाई पनि के गरौँ, महसुस गरौँ। यी सबै कुरा, यी पाँचवटै सेन्स अर्गनलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने कम्प्लिट इन्फर्मेसन हाम्रो मस्तिष्कले लिन्छ, ब्रेनले लिन्छ, अनि त्यसलाई राम्रोसँग कोडिङ गर्छ, इन्कोडिङ गर्छ, अनि राम्रोसँग त्यो स्टोर हुन्छ, अनि त्यो पछिसम्म यादमा रहन्छ, अनि चाहिएको बेला हामी त्यसलाई रिकल गर्न सक्छौँ। यो टेक्निक हो। त्यही भएर उसले फर्र गर्नुको आधारमा पनि त्यो के हो भन्दा उसले आवाज निकाल्यो, त्यो पनि एउटा टेक्निक हो। उसले टेक्निक चाहिँ सिकेको छ है पक्कै, त्यसमा चाहिँ दुविधा छैन। बिना टेक्निक केही क्षमता नभएको मान्छे म यो गर्न सक्छु भनेर आउँदैन, जस्तो म जान्न नि त। त्यही भएर अलिकति बढी कन्फिडेन्स भयो होला होइन, अथवा अलिकति घमण्ड पनि बढ्यो होला भाइमा होइन। मिडियाले पनि अलिकति बढी उचाल दियो होइन, ठुल्ठुलो मिडियामा, राष्ट्रिय मिडियामा आएँ, म भाइरल भएँ भन्ने पनि लाग्यो होला होइन। यी कुराले पनि अलिकति प्रभाव पारेको चाहिँ हुनसक्छ। तर क्षमतै नभएको मान्छे चाहिँ म यो गर्न सक्छु भनेर एक त मिडियामा आउनु आँट पनि गर्दैन। यदि त्यो आउँछ भने चाहिँ त्यो समस्या हो, मानसिक रोगी हो भन्छौँ कि। यो बढी कन्फिडेन्स हुने, बढी आत्मविश्वास हुने एक किसिमको मानसिक समस्या हुन्छ, जसलाई हामी मेनिया भनेर भन्छौँ। त्यस्तो मेनिया भएको मान्छे चाहिँ म जे पनि गर्न सक्छु, ममा क्षमता छ भन्ने अथवा डिलुजन भ्रममा पर्ने पनि हुन्छ। तर त्यो भाइमा त्यस्तो समस्या चाहिँ होइन, प्र्याक्टिस गरेको छ। अब यो प्र्याक्टिस गर्दा हुने कुरा हो, किनभने यस्ता चाहिँ धेरै कुराहरू छन्, पढ्न सकिन्छ, सेल्फ अध्ययन पनि गर्न सकिन्छ, युट्युबमा प्रशस्त पाइन्छन्। तर उसले चाहिँ के भनेको छ भने मेरो नयाँ यो फर्मुला हो भनेको छ। यो कुनै पनि नयाँ फर्मुला चाहिँ होइन, यो शताब्दौँ अगाडिदेखि चाहिँ नि यो फर्मुला चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। कसरी शताब्दीदेखि भन्दाखेरि जस्तो हाम्रो बुढापाकाले पहिले पहिले लेख्ने चलन थिएन कि, सबै कुरा के गरिन्थ्यो, कण्ठ गरिन्थ्यो। कण्ठ गर्दा पनि कसरी लयमा के, तपाईँ श्लोकहरू हेर्नुहोस् न, सबै केमा छ, लयमा छ। तब अनि यही टेक्निक के, अघि पनि मैले भने यो मेमोरी टेक्निकमा कुनै कुरालाई लयमा ढालेर पढ्नु हो भने चाहिँ त्यो के हुन्छ, दिमागमा लामो समयसम्म रहन्छ होइन, स्टोर भएर रहन्छ। त्यही भएर पहिले पहिलेका श्लोकहरू लयमा थिए, पहिले पहिलेका लेख्दा जुन लेख्ने जुन लेखकहरूले लेख्दा पनि लयमै लेख्थे। र अझै तपाईँलाई राम्रोसँग बुझाउँदाखेरि चाहिँ हामी बालबालिकालाई चाहिँ सिकाउँदा म्युजिकको आधारमा, कविता गीतको आधारमा चाहिँ के गर्छौँ, सिकाउँछौँ कि। किन भन्दाखेरि त्यो हाम्रो मेमोरीले चाहिँ चाँडो के गर्छ, त्यस्ता तरिकाहरूलाई बढी क्याच गर्छ। त्यो मेमोरी टेक्निकको यो चाहिँ एउटा तरिका हो है। त्यही भएर हामीले स्कुलमा बालबालिकालाई म्युजिकको आधारमा सिकाउँछौँ होइन, कविताको आधारमा सिकाउँछौँ, लय जोड्छौँ त्यसमा कुनै पनि कुरामा। त्यसको आधार त्यो गर्नुको पछाडिको कारण पनि यही हो कि त्यस्तो कुरालाई चाहिँ हाम्रो मस्तिष्कले चाँडो के गर्छ, क्याच गर्छ, स्टोर गर्छ अनि रिकल गर्न सजिलो हुन्छ।
जस्तै यो मूलधारका मिडियाहरू छन् होइन, जसले वर्षौँदेखि पत्रकारिता गरेकाहरू, कार्यक्रम प्रस्तुताहरू हुनुहुन्छ, यो भोलिको दिनमा चाहिँ मनोवैज्ञानिक मैले साइड इफेक्ट के गर्छ समाजमा भन्ने खालको चाहिँ त्यसलाई मूल्याङ्कनै नगरिकन जसरी यसलाई चाहिँ जुन भिडियोहरू प्रस्तुत भएको छ यसले समाजमा एउटा असर त पुऱ्याएको नै छ।
पक्कै पनि, पक्कै पनि।
त्यसमा पनि जुन वास्तविकता हो उहाँको कुरालाई चाहिँ लुकाएर एउटा भ्युजको लागि चाहिँ जुन गरेको चाहिँ एउटा प्रस्तुति छ, यसले समाजमा परेको असर, हजुरले भन्नुभएको जस्तो चाहिँ आज फेल हुने विद्यार्थीहरू कति डिप्रेसनमा हुन्छन् होइन।
ओहो।
अझ विजयको जुन मेमोरीलाई हेर्दाखेरि त मान्छेलाई लाग्छ म फेल भइरहेको छु होइन, उस डिप्रेसनमा गएर उसले जे पनि गर्न सक्छ, भोलि दुर्घटना हुनसक्छ होइन। यतिकै टेलिभिजन हेरेर बस्ने अभिभावक, विद्यार्थी जो पढ्दै गर्नुभएको छ विद्यार्थीहरू भाइ बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अघि पनि मैले भने कि हामी सबैसँग क्षमता छ, त्यो टेक्निक सिकेर पनि हामीले त्यो क्षमता बढाउन सक्छौँ, अथवा नसिके पनि त्यत्तिकै पनि प्राकृतिक रूपमा पनि हामीसँग धेरै ठुलो क्षमता छ। मात्र हामीमा त्यो पाँचवटा सेन्स अर्गनलाई प्रयोग गर्न नसकेको, रिपिट गर्न नसकेको। हामीले के बुझ्छौँ भन्दाखेरि तपाईँले अहिले सुनेका कुरा रिपिट गर्नु भएन भने त्यो बिर्सिहालिन्छ कि होइन। तपाईँले पढेको चाहिँ आज कण्ठ गर्नुभएको छ, 24 घन्टामै लगभग 80-90% चाहिँ के हुन्छ, बिर्सिसकेको हुन्छ यदि तपाईँले रिपिट गर्नु भएन भने। तर रिपिट गर्नुभयो भने त्यो बिर्सिने सम्भावना चान्स चाहिँ कम हुँदै जान्छ है। यही हो है वास्तवमा रिपिट गर्नु पऱ्यो। तर हामी एकचोटि पढ्छौँ अनि एकचोटि पढेको आधारमा बिर्सेँ फेरि भनेर हामी निराश हुन्छौँ, त्यो होइन। अघि पनि मैले भने हाम्रो मस्तिष्कको पनि यो स्टोर गर्ने, कोडिङ गर्ने, रिकल गर्ने त्यो एउटा प्रणाली छ, त्यसलाई हामीले बुझ्नुपर्छ। यो साइन्टिफिक कुरा हो, त्यही भएर रिपिट गर्नु एकदमै जरुरी छ। हामी सबैसँग त्यो मेमोरी टेक्निक नभए पनि सामान्य रूपमा पनि हामी धेरै कुराहरू गर्न सक्छौँ, किनभने हाम्रो मस्तिष्क एकदमै पावरफुल छ भन्ने कुरा मैले गरेँ। र अनि हामीले कसैसँग कम्पेयर गर्ने होइन, उसले त्यस्तो गर्न सक्दो रहेछ मैले किन गरिनँ भन्ने पनि होइन। प्यारेन्ट्सहरूले चाहिँ उसलाई देखेर दिएर चाहिँ आफ्ना बालबालिकालाई लद्दु भन्ने पनि होइन, होइन। यो चाहिँ हाम्रो अलिकति मिहिनेत कम भएको, हाम्रो कन्सन्ट्रेसन कम भएको भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। र अर्को कुरा अघि मिडियाले यस्ता समाचारहरू आउँदाखेरि आम व्यक्तिमा समाजमा कस्तो असर गर्छ भन्ने कुरा तपाईँले गर्दै गर्नुहुन्थ्यो कि विश्वास कम हुन्छ मिडियाप्रतिको होइन। यो चाहिँ यस्ता भ्युवरको लागि होइन अलिकति बढी चढाउ गर्ने, प्रोपागान्डा गर्ने यस्ता कुराले चाहिँ एक त यो इथिक्सभित्र पनि पर्ने कुरा होइन, होइन। यसले त हामी आम दर्शकहरूको विश्वासप्रति होइन, सञ्चार माध्यमहरूप्रति, पत्रकारहरूप्रतिको विश्वास एकदमै टुटेर जान्छ। त्यही भएर इन्टरभ्यू लिँदाखेरि कसको इन्टरभ्यू लिइरहेको छु, यो कतिको सही हो कतिको गलत हो होइन भन्ने कुरा चाहिँ अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्। हाम्रोमा चाहिँ त्यस्तो रिसर्चै छैन। एउटाले लियो, ए हो अरे त्यसको त भिडियो धेरै गयो अरे भन्ने बित्तिकै आँखा चिम्लेर ऊ के गर्छ, उसको इन्टरभ्यू लिन जान्छ। भएको भनेको यही हो है हाम्रो समाजमा। अब चाहिँ मानसिक रोग लागेर चाहिँ कराइरहेको हुन्छ, उसलाई चाहिँ माता चढ्यो भनेर अथवा यसमा चाहिँ देउता उत्रियो भनेर चाहिँ हामी आँखा चिम्लेर जान्छौँ, तर वास्तवमा ऊ के हुन्छ, मानसिक रोगी हुन्छ। त्यही भएर हामीले यस्ता समाचारहरूलाई उचालेर बढी चढाउ गरेर चाहिँ प्रस्तुत गर्नु हुँदैन। यो हाम्रै लागि, समाजकै लागि, आम व्यक्तिकै लागि र स्वयं पत्रकार र सञ्चार माध्यमको लागि नै यो चाहिँ प्रतिपादक होइन, यो घाटा हो। यो घाटालाई हामी चाहिँ परिपूर्ति गर्न सक्दैनौँ। र कहिलेकाहीँ चाहिँ हाम्रा मिडियाहरू चिप्लेका छन् है। यस्ता प्रशस्त उदाहरण म दिन सक्छु, जस्तो 40 लाख चाहिँ पोखरामा एउटा महिलाले भेट्यो भनेर चाहिँ एउटा चाहिँ प्रोपागान्डा मचाइयो, राष्ट्रपतिले पनि बधाई दियो, हेडलाइन सबै मिडिया, राष्ट्रिय मिडियाका पहिलो फन्डमा चाहिँ हेडलाइन आए, कतिले सम्मान गरे, तर वास्तवमा त्यो फ्रड रहेछ है। त्यस्तै गरी यहाँ चाहिँ तपाईँको एउटा च्यानलले भूतकाण्ड भनेर एउटा घरको सनसनीपूर्ण समाचार बनायो, तर त्यहाँ वास्तवमा के गरेको रहेछ, एउटा नाटक गरेर आफै ढुङ्गा हानेको रहेछ।
होइन। त्यस्तै गरी योभन्दा अगाडि पनि एउटा भाइको आँखा बन्द गरेर चाहिँ कार्डहरू देखाउने खालका कुराहरू गरे। यी कुराहरू पनि कति कुराहरू चाहिँ के भइरहेका छन्, अलिकति बढी सत्यपरक भएनन् र पछि खण्डन भयो। भर्खरै मात्रै चाहिँ तपाईँको चाइनाले चाहिँ नेपालका धेरै भूभागहरू चाहिँ मिच्यो भन्ने खालको हेडिङ आए, सबै राष्ट्रिय मिडियाले चाहिँ त्यो लेखे, तर वास्तवमा त्यो होइन रहेछ। जुन प्रतिवेदन रहेछ त्यो प्रतिवेदन नै नक्कली रहेछ। त्यही भएर कहिलेकाहीँ यस्ता व्यक्तिहरू, चलाक व्यक्तिहरूले चाहिँ मिडियाहरूलाई पनि गुमरामा राखिदिएको, थाङ्नामा सुताएका उदाहरणहरू पनि प्रशस्त छन्। यो हुनुको पछाडिको कारण के भन्दा हामी पत्रकार साथीहरू पनि अलिकति जिम्मेवार भएनौँ, यो विषयमा रिसर्च गरेनौँ, होइन, हावाको पछि लाग्यौँ। यो कारणले गर्दा पनि कतिपय अवस्थामा त्यस्ता व्यक्तिहरूले चाहिँ फाइदा लिएको, होइन, प्रयोग गरेको मिडियालाई आफूले चर्चामा कमाउनको लागि अथवा आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ मिडियालाई चाहिँ प्रयोग गरेको हामीले पायौँ। र धेरै जसो चाहिँ अहिले सोसियल मिडिया, त्यसमा पनि युट्युबलाई चाहिँ धेरै मान्छेहरू चाहिँ प्रयोग गरिरहेका छन्। वास्तवमा ती सबै कुराहरू चाहिँ फ्रड भई देखिरहेको छु मैले, होइन।
होइन, यो तपाईँको खासमा यहाँ हिजोको घटनाले एउटा चाहिँ के दर्शाउँछ भने हिजो रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलनमा चाहिँ बिजय शाहीले भन्नु पनि भएको छ, मैले जुन तपाईँको चाहिँ प्राइम टिभीमा जाँदाखेरि पनि धेरै घन्टा अगाडि मैले त्यहाँ बसेर अध्ययन गरेको छु होइन। अन्य चाहिँ तातार खबरदेखि लिएर धेरै मिडियाहरूमा म जहाँ पनि इन्टरभ्यू दिएको छु त्यहाँ मैले चाहिँ 4-5 घन्टा अध्ययन गरेकै छु होइन। तर त्यो कुरा चाहिँ मिडियाबाट खुलेन होइन। यहाँ चाहिँ बिजय शाहीको भन्दा पनि महत्त्वपूर्ण गल्ती चाहिँ मिडियाकै देखिन्छ होइन।
हो हो, एकदमै एकदमै सही कुरा, एकदमै सही कुरा हो। किनभने उनीहरूले सनसनी बनाउन खोजे, बढी चढाउ गरे, भ्युवरको लागि हुनसक्छ। यो चाहिँ उनीहरूको इथिक्समा पनि भएन। जनतालाई, दर्शकहरूलाई गुमरामा राख्ने, होइन, उनीहरूको सेन्टिमेन्टप्रति चाहिँ खेलवाड गर्ने काम हो। यो एकदमै दुःखद कुरा हो, होइन, भर्सना योग्य कुरा हो। यस्तो कसैले गर्छ, यस्ता गल्ती फेरि दोहोऱ्याउँछ भने हामी जनताहरूले, दर्शकहरूले उनीहरूलाई माफ दिनु हुँदैन। यो एकदमै स्पष्ट कुरा हो। र उनले तपाईँले भनेका कुरा स्वीकार गरे, मैले पहिले नै पढेर गएको थिएँ भन्ने यो वास्तवमा सही त्यही कुरा हो कि योभन्दा अर्को विकल्प केही हुनै सक्दैन। अघि मैले भने नि, त्यो कुरालाई कोडिङ गरेर, होइन, फर्मुलामा ढाल्ने, त्यही जे भनेको हुन्छ फर्मुलामा ढालेर कण्ठ गर्ने, होइन, त्यो चाहिँ एउटा मेमोरीको टेक्निक हो। त्यो किताब नपाइकन, त्यो नघोकिकन, अलरेडी नघोकिकन चाहिँ त्यो सम्भवै हुँदैन। किनभने त्यति धेरै छिटो चाहिँ अघि पनि मैले भने दिमागले त्यसलाई चाहिँ स्टोर गर्ने, होइन, कोडिङ गर्ने अनि फेरि रिकल गर्ने त्यो क्षमता हाम्रो मस्तिष्कको हुँदैन। यसको पनि क्षमता त छ, तर इन्फर्मेसन लिने कुरामा चाहिँ के छ, लिमिटेसन छ। त्यही भएर नि विश्व रेकर्डका कुराहरूमा टाइमिङको कुराहरू आउँछ नि त, यति समयमा यति शब्द उ गरेर चाहिँ के गर्यो, विश्व रेकर्ड गर्यो भने टाइमको कुरा रहेछ नि त। त्यही भएर झट्टै हेर्ने बित्तिकै कोड बिर्सिहाल्छ क्या सेकेन्डमै। त्यही भएर त्यसलाई चाहिँ के गर्नु पऱ्यो, समय दिएर पाँचवटै सेन्स अर्गनलाई प्रयोग गरेर अनि त्यो कोडिङ अथवा त्यो फर्मुलामा ढालेर लिङ्क गरेर मेमोरी टेक्निकका जो धेरै कुराहरू छन् त्यसमै ढालेर चाहिँ त्यो के गर्ने हो, मेमोरीमा हाल्ने हो अनि रिकल गर्ने हो। यसको लागि चाहिँ फेरि के चाहिन्छ, लामो प्र्याक्टिस चाहिन्छ, वर्षौँको प्र्याक्टिस चाहिन्छ के, तपाईँको 4 घन्टामा पनि हुँदैन। यदि त्यो भाइले यदि सक्छ भने तपाईँको त्यो 400-500 800-900 पेजको किताब त होइन, 50 पेजको किताब, नयाँ किताब त्यो भाइले आधा घन्टामा, अझ एक घन्टा दिएँ मैले, ल 50 पेजको किताब 1 घन्टा प्रयोग गरेर, होइन, हामीले भनेको पेजमा, होइन, प्याराग्राफ जस्ताको तस्तै लेख्न सक्छ भने त्यो पनि के हो त, ठुलो सफलता हो, होइन। किताबकै कुरा नगरौँ, सामान्य डायरी नै उसले चाहिँ त्यसरी गर्छ भने त्यो पनि सफलता हो र गर्न पनि सकिन्छ। किनभने हामीले पनि प्र्याक्टिस गऱ्यौँ भने त्यो चाहिँ पक्कै पनि ढिलो चाँडो गर्न सक्छौँ। त्यसको लागि चाहिँ प्र्याक्टिस पक्कै पनि चाहिन्छ।
बिजय शाहीले हिजो रिपोर्टर्स क्लबमा भनेको छ, म चाहिँ नेपालमा शिक्षा क्रान्ति ल्याउन चाहन्छु, मेरो फर्मुला म चाहिँ बाँड्न चाहन्छु भनेको छ। तपाईँले भन्नुभयो त्यो चाहिँ कुनै नयाँ उत्पादन गरेको फर्मुला होइन, त्यो गुगलमा पनि हामीले पाउन सक्छौँ होइन, त्यो धेरैलाई थाहा छ पनि।
होइन, पाइन्छ, प्रशस्त पाइन्छ।
यहाँले पनि त्यो चाहिँ झन्झटिलो भएर त्यो बिचमा छोड्नु पनि भयो होइन, अहिले यहाँले भनिसक्नु भएको छ।
हो हो हो, एकदमै एकदमै एकदमै।
त्यो सम्भव छ चाहिँ त्यो फर्मुलाबाट चाहिँ देशमा चाहिँ शिक्षाको क्रान्ति आउनु?
धेरैले त्यही भन्छन्। योभन्दा अगाडि जुन वर्ल्ड रेकर्ड राखेको एकजना के नाम भन्नुहोस् नेपालको, त्यो अहिले उनले पनि त्यही भनिरहेछन्, नाम ठ्याक्कै मैले बिर्सेँ। एकजना उनले त वर्ल्ड रेकर्डै राखेको भने गिनिज बुकमै नाम राखेको, उनले पनि शिक्षा प्रणाली यस्तो छ, यो चाहिँ फर्मुला, यो मेमोरीको टेक्निकको फर्मुला प्रयोग गर्यो भने चाहिँ एकदमै परिवर्तन ल्याउन सकिन्छ भनेर भने, होइन। तर के बुझ्नु पऱ्यो भने नि, कुनै कुरा सम्झिनु मात्रै ठुलो कुरा होइन कि अहिलेको जमानामा त सम्झिनु पनि आवश्यकै छैन। म के भन्छु भन्दाखेरि तपाईँलाई सबै कुरा तपाईँले गुगलमा पाउनुहुन्छ कि, किन सम्झेर राख्ने दिमागमा, किन चाहिँ त्यो उ गर्ने? इन्फर्मेसन भन्ने कुरा अब त्यस्तो एकदमै कण्ठ गरेर रटेर दिमागमा राख्नुपर्ने आवश्यकता छैन। एक नम्बरमा हामीमा चाहिने भनेको चाहिँ क्रिएटिभिटी हो, सृजनशीलता हो। जति नै इन्फर्मेसन भए पनि तपाईँमा सृजनशीलता छैन भने त्यो कामै लाग्दैन, बेकार हो, त्यो भारै हो। त्यही भएर त्यो कण्ठ गर्नु मात्रै ठुलो कुरो होइन, सृजनशीलता हुनुपर्छ मान्छेमा। र सृजनशील भएन भने केही पनि फेरि हुनै सक्दैन। त्यही भएर तपाईँको डिग्री कण्ठ गराएर त्यो मेमोरी टेक्निकहरू सिकाएर एक्जाममा राम्रो लेखेर पास हुनु मात्रै अहिलेको आवश्यकता चाहिँ होइन। तपाईँले भन्नुहुन्छ नि अहिले चाहिँ मास्टर गरेका, पिएचडी गरेका मान्छे छ नि त, पढाइ मात्रै ठुलो कुरा छ, त्यो टेक्निक सिक्यो भने त मान्छेले गर्न सक्छ, त्यो अलिकति त्यो सम्झिने क्षमता बढ्छ। किनभने अघि पनि मैले भने त्यो चाहिँ फाइल हुन्छ कि त्यो टेक्निकमा तपाईँलाई फाइल सिकाइन्छ। जस्तो तपाईँको कम्प्युटरमा विभिन्न फाइलहरू हुन्छ, ठ्याक्कै यो थिच्ने बित्तिकै ठ्याक्कै त्यही आउँछ भने जस्तै हाम्रो मस्तिष्कमा पनि फाइल बनाएर राख्न सकिन्छ। त्यो कारणले गर्दा अलि लामो समयसम्म स्मरणमा रहन्छ होइन, अनि रिकल गर्न सजिलो सकिन्छ। अब त्यसो त हाम्रो तपाईँले चाहे पनि नचाहे पनि यी सबै कुराहरू हाम्रो मस्तिष्कमा चाहिँ अटोमेटिकल्ली के भइरहेको हुन्छ, स्टोर भइरहेको हुन्छ कि। यो दिमाग, यो क्यामेरा त अन अफ गर्नुपर्छ होइन, स्टोर गर्नको लागि रेकर्ड गर्न अन गर्नुपर्छ, तर हाम्रो दिमाग चाहिँ 24 घन्टा के हुन्छ, अन भइरहेको हुन्छ। तपाईँले सुत्ता पनि दिमाग चलिरहेको हुन्छ, अरू शरीरका अङ्गहरू चाहिँ शिथिल भएका हुन्छन्, रिल्याक्स हुन्छन्, तर मस्तिष्क चाहिँ के भइरहेको हुन्छ, चलिरहेको हुन्छ। किनभने हाम्रो शरीरका सबै सिस्टमहरूलाई, अङ्गहरूलाई चलाउने भनेको चाहिँ के हो, मस्तिष्कले हो। अब त्यही मस्तिष्क सुत्यो भने, बन्द भयो भने चाहिँ हामी मर्छौँ। त्यही भएर यो 24 घन्टा हाम्रो मस्तिष्क अन भइरहेको हुन्छ होइन, जसरी क्यामेरा अन भइरहेको हुन्छ। त्यही भएर तपाईँले चाहे पनि नचाहे पनि स्टोर चाहिँ भइरहेको हुन्छ, हामीले रिकल चाहिँ गर्न सक्दैनौँ। त्यही भएर हामीले सपना देख्छौँ नि, सपना देख्दा सानाका कुरा पनि आउँछ, ठुलाका पनि आउँछ, कल्पना गरेका कुरा पनि आउँछ, त्यो गाँजागोल भएर आउँछ कि। वास्तवमा त्यो सपना देख्नु भनेकै त्यो मस्तिष्क चलेको हो कि। त्यो मस्तिष्क चल्दाखेरि धेरै कुराहरू मिसिएर आउँछ, त्यसलाई चाहिँ हामी सपना भन्छौँ। सपना देख्नु भनेकै मस्तिष्क चाहिँ चलेको भनेर हामीले बुझ्नु पर्यो। त्यही भएर मस्तिष्क 24 घन्टा चलिरहेको हुन्छ, 24 घन्टा अन भइरहेको हुन्छ, मात्र हामीले त्यसलाई चाहिँ कोड गर्न नसकेर चाहिँ बेलैमा त्यो रिकल गर्न चाहिँ नसकेको मात्रै हो होइन। त्यही भएर स्टोरै हुँदैन भन्ने कुरा चाहिँ होइन, स्टोर चाहिँ भइरहेको हुन्छ र त्यसलाई रिकल गर्नको लागि, मजबुत बनाउनको लागि चाहिँ तपाईँले त्यसलाई पटक पटक दोहोऱ्याउने, त्यसलाई बारम्बार प्र्याक्टिसमा ल्याउने चाहिँ एकदमै जरुरी। जस्तो तपाईँले मोटरसाइकल सिक्नु भएको छ, साइकल सिक्नु भएको छ होइन, तपाईँले 10 वर्ष चाहिँ तपाईँले चलाउन छोड्नुभयो होइन, 10 वर्ष पछाडि साइकल भेट्नुभयो भने तपाईँले राम्रोसँग चलाउनुहुन्छ, किनभने त्यतिखेर एकदमै के भएको थियो, तपाईँलाई प्र्याक्टिस भएको थियो कि। त्यही भएर हामीले यो कुरा चाहिँ एकदमै बुझौँ होइन, यो सत्यलाई बुझौँ होइन। त्यो भाइले पनि अब तपाईँले पछिल्लो समयमा त सत्य कुरा नै भनेको रहेछ, तर उसले भनेको कुरालाई अब अलिकति काँचो, आलो काँचो, उसलाई पनि अलिकति अम्था भयो होला, अथवा बुझेन, बुझाउन सकेन, अथवा मिडियाले नै यो कुरालाई बाहिर ल्याउन दिएनन् पनि होला कि। उसले ठुल्ठुला मिडियाले चाहिँ प्रोपाकाण्ड गरे, अब पछि आएर त मैले यो अथवा मैले चाहिँ अगाडि नै हेरेको थिएँ भनेर भन्दाखेरि त फेल भयो नि त, दबाब हुन्छ नि त उसलाई होइन। उसलाई चाहिँ मलाई चाहिँ एकदमै थ्रेटन पनि आइरहेको छ भन्ने कुरा पनि कतिले चाहिँ यो युट्युबमा टाइटल चाहिँ हालिरहेका छन्। त्यो थ्रेटन दिने तिनै मान्छेहरू होलान् जसले चाहिँ प्रोपाकाण्ड गरे होइन, असत्य चाहिँ बढी बढाउ गरे होइन, त्योबाट पनि थ्रेटन आयो होला, त्यो भएर उसले सत्य बोल्न सकेन होला होइन, अलिकति विवेक पुर्याएन होला। तर हामीले के बुझ्यौँ भन्दाखेरि यो वस्तुपरक कुरालाई चाहिँ हामीले यसरी विश्लेषण गरौँ, तर यो घटनालाई चाहिँ हामीले अहिले पनि सनसनीपूर्ण बनाइरहेका छौँ कि यही कुरालाई लिएर चाहिँ
होइन, यहाँ चाहिँ एउटा कुरा के देखियो भने तपाईँको बिजय शाही हिजो जुनसुकै मिडिया इन्टरभ्यू दिन जाने मान्छे, हामीले फोन गर्दाखेरि उहाँले चाहिँ म इन्टरभ्यू दिन नसक्ने अवस्थामा छु, मेरो डिप्रेसन जस्तो भइसकेको छ मलाई भन्ने कुरासम्म त्यो स्थिति आयो। आज तिनै मेमोरी किङ बिजय शाही नै डिप्रेसनमा जाने अवस्था बन्यो नि त।
किनभने टचर भयो, किनभने मैले गल्ती गरेँ भन्ने पनि उनलाई भयो। अघि पनि मैले भने ती ठुला मिडियाले पनि उसलाई टचर दियो होला, तैँले चाहिँ यो भनिस् भने हाम्रो त बदनाम हुन्छ पक्कै पनि तिनीहरूको होइन, रोजीरोटी गुम्न सक्छ, विश्वास गर्न छोड्छन्, त्यही भएर ऊ टचरमा भए, तपाईँले जो डिप्रेसनमा भन्नुभयो, असुरक्षित भएँ भन्ने लगायतका कुराहरू आइरहेका छन्। त्यो हुनुको पछाडि चाहिँ फ्याक्ट यही नै हो, उसलाई धेरै टचर नदिउँ, यो कुरालाई चाहिँ धेरै हामीले भाइरल नबनाउँ कि। तर अहिले चाहिँ यो उसका कुरालाई लिएर अर्को व्यक्तिले चाहिँ सनसनीपूर्ण चाहिँ इन्टरभ्यू दिइरहेको छ होइन, उसले त्यो पल्टाउँदा ब ब ब गऱ्यो भनेर अर्कोले चाहिँ ब ब ब गरेर टोल बनाइरहेको छ। त्यो नगरौँ कि, त्यस्तो गर्नु भनेको चाहिँ वास्तवमा बेकुफीपन हो।
बरु त्यो मान्छे त त्यो भाइ त बाध्यतामा होला, केही न केही होला, तर उसलाई चाहिँ त्यो कुरा कि बुझ्नु पऱ्यो नि त, यो मेमोरी भनेको यो हो, यसरी चाहिँ यसको प्रक्रिया यो हो भनेर मैले जस्तै बुझाउन सक्नु पऱ्यो होइन। हावाको भरमा होइन यो सक्दै सक्दैन हो भनेर चाहिँ त्यसरी अरू व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ हामीले जुन इन्टरभ्यू लिइरहेका छौँ त्यो कारणले गर्दाखेरि पनि त्यसले तनाव त त्यो भाइलाई पनि जान्छ, किनभने डिबेट भइरहेको छ, उसलाई चाहिँ मान्छेले आलोचना पनि गरिरहेका छन् पछिल्लो समयमा। अब यो कुरालाई उसले सहन सकेन होला, गाली अब प्रशस्त गालीहरू उसले खाइरहेको छ होइन, अब त्यो त उसले सहन सक्दैन नि त, टर्चर हुन्छ। यस्ता कुराहरू त आइरहेका छन्। अस्ति फिल्म क्षेत्रमा पनि एकजना कलाकारले चाहिँ इन्टरभ्यू दिँदाखेरि हामी आम व्यक्तिहरूले चाहिँ उसको विरुद्धमा खन्यौँ, अनावश्यक टिका टिप्पणी गऱ्यौँ, तुच्छ शब्दहरू प्रयोग गऱ्यौँ, त्यसले पनि उसलाई तनावमा पुर्यायो भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यही भएर अनावश्यक गालीले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो भाइलाई तनाव हुन्छ, डिप्रेसनमा जान सक्छ, अरू अरू समस्याहरू आउन सक्छन्। त्यही भएर यो कुरालाई त्यत्रो ठुलो भाइरल बनाउनु आवश्यकै छैन के। बुझ्ने मान्छेले यसलाई धेरै धेरै ठुलो कुरै गर्दैन। मैले यसलाई कुनै चासो नै दिइनँ। मैले त्यो इन्टरभ्यू राम्रो आयो उसको होइन, ऋषि धमला त्यो भाग्य नेपाउने के के को इन्टरभ्यूमा आएँ, हेरेँ, तर मैले 2-3 मिनटदेखि उसलाई हेर्दै हेरिनँ, मैले बुझिहालेँ वास्तविकता यो भनेर। त्यही भएर एकदमै अनावश्यक रूपमा चाहिँ यसलाई उचाल्नु चाहिँ हुँदैन, तर उचालिरहेको छ। यो चाहिँ म बन्द गर्न चाहिँ सबै साथीहरूलाई चाहिँ अनुरोध गर्छु।
पक्कै पनि आज हामी त्यही विषयमा कुराकानी गर्छौँ, किनभने हिजो जुन एउटा मनोवैज्ञानिक असर परेको थियो आम नेपालीमा, त्यसलाई हामी चिर्ने प्रयास गरिरहेको छौँ। अब अलिकति थोरै बिजय शाहीको विषयमा कुराकानी गरौँ। उनको नासामा गएर चाहिँ मेमोरी टेस्ट गर्ने कुराहरू छ होइन, यसको प्रक्रिया चाहिँ यहाँलाई थाहा छ भने के रहन्छ, त्यो सम्भव छ कि छैन? त्यसपछि अब गिनिज बुक वर्ल्ड रेकर्डको कुराहरू उहाँले गरिरहनु भएको थियो होइन, त्यो त उहाँले प्रमाणहरू पेस गर्नुभएको छैन, उहाँले गरेको दाबी हो। आधिकारिक रूपमा पनि यसभन्दा अगाडि कुनै मिडियाहरूमा त्यस्तो कुराहरू आएको थिएन। नासा र गिनिज बुक वर्ल्ड रेकर्डको विषयमा थोरै कुरा।
एकदमै के बुझ्नु पर्यो भन्दाखेरि बिजय शाहीको मस्तिष्क र मेरो मस्तिष्क एउटै हो है। हाम्रो मस्तिष्कमा 84 बिलियन न्युरोनहरू हुन्छन् होइन, 84 होइन, 85-86 बिलियन है, धेरै न्युरोनहरू हुन्छ। यो खप्पर यो यसलाई चाहिँ हामी मस्तिष्क भन्छौँ। अब यसको वेटको कुरा गर्ने हो भने लगभग बिजय शाही तपाईँ हामी सबैको वेट चाहिँ के हो उस्तै नै हो होइन। 1250 ग्रामदेखि 1300-1400सम्म ग्रामको हाम्रो वेट हुन्छ। यो भनेको चाहिँ फिजिकल कुरा हो। अब यो गिदी ल्याएर नासामा नाप्ने होइन, त्यो काहीँ पनि हुँदैन होइन। मस्तिष्क होइन होइन होइन, म आउँदैछु है।
उहाँले त मलाई नासाले बोलाएसम्म पनि भन्नुभएको थियो यसभन्दा अगाडि
यो मस्तिष्क के हो भनेर पनि बुझ्नु एकदमै जरुरी छ है आम व्यक्तिले। अघि मैले भने कि 85-86 बिलियन चाहिँ मस्तिष्कमा न्युरोनहरू हुन्छन्, 1250 ग्रामदेखि 1300-1400 ग्राम हुन्छ, सबैको त्यही हो। उमेर बढ्दै गइसकेपछि त्यो सुक्दै जान्छ, त्यसको वेट कम हुँदै जान्छ। एउटा बच्चामा चाहिँ त्यसको मस्तिष्कको तौल कम हुन्छ र हाम्रो शरीरको चाहिँ 2% जति शरीरको वेट छ त्यसको 2% चाहिँ मस्तिष्क हो। अब त्यो मस्तिष्क एउटै हो सबैको, त्यसमा र प्रकृतिले दिएको, यो कसैलाई भेदभाव गर्दैन प्रकृतिले होइन। कहिलेकाहीँ अलिकति मस्तिष्कको विकास राम्रोसँग हुँदैन, जसलाई हामी चाहिँ सुस्त मनस्थिति भनेर भन्छौँ, मेन्टल रिटार्डेसन भन्छौँ। त्यसको पनि वेट नाप्ने भने त त्यही हो होइन। त्यो वेट नाप्ने होइन नासामा गएर एक नम्बरमा। टेस्ट गर्ने भनेको मेमोरीको टेस्ट गर्ने हो होइन। मेमोरीको टेस्ट नासाले गर्ने होइन। तपाईँले मेमोरी टेस्ट गर्ने ममा त्यस्तो क्षमता छ भन्यो भने वर्ल्ड रेकर्ड छ होइन, त्यहाँ गएर भाग लिने, पहिलेको रेकर्डलाई चाहिँ के गर्ने, तोड्ने, ब्रेक गर्ने है, त्यो मात्रै उपाय हो।
ब्रेक गर्ने
त्योभन्दादेखि बाहेक अरू आम व्यक्तिलाई चाहिँ गुमरामा राख्ने गरी होइन आउँछन् के बेला बेलामा। एकजना के ज्योतिष अथवा फेस रिडरले चाहिँ मलाई चाहिँ नासाले चाहिँ
होइन, त्यो त हिजो नै के अरे यसभन्दा अगाडि बिजय शाहीले चाहिँ मलाई नासाले बोलाएसम्म भन्नुभएको थियो इन्टरभ्यूहरूमा, र हिजो के स्वीकार्नु भयो भने म आफै जाँदैछु भन्नुभएको छ
होइन होइन होइन, त्यहाँ नासामा जान पनि त्यसै पनि जाँदैन होइन। म चाहिँ नासामा गएर टेस्ट गर्छु यो भने चाहिँ नासा भनेको चाहिँ कुनै मेडिकल त्यो ऊ पनि होइन होइन।
होइन,
बुझ्नुभयो नि मैले भनेको कुरा?
त्यो त एउटा वैज्ञानिकहरूको चाहिँ
हो हो हो। अब यसको दिमाग चाहिँ के फरक छ भनेर टेस्ट गर्ने कुरा पनि होइन। आम व्यक्ति, अघि पनि मैले भने हाम्रो आम व्यक्तिको दिमागको संरचना बनोट भनेको त्यही नै हो। त्यहाँ कुनै पनि खालको टेस्ट हुँदैन होइन एक नम्बरमा। र कहिलेकाहीँ चाहिँ एकदमै मान्छे एकदमै त्यो हुन्छ नि भ्रम पनि हुनसक्छ। अघि मैले भने एकजना चाहिँ ज्योतिषले चाहिँ मलाई नासाले महिनाको एक लाख चाहिँ डलर दिएर बोलाउँदैछ तर म गइनँ भन्ने जस्तै पनि त्यो भाइको चाहिँ त्यो हुनसक्छ। त्यसमा कुनै पनि सत्यता छैन कि बोलाउनु पर्यो, प्रमाण देखाउनु पर्यो यी बोलाएर, अथवा जान पनि त बिना आधार चाहिँ जाने हो र, केही न केही आधार त हुनु पर्यो त्यो जानको लागि पनि। र नासामा गएर मेमोरी टेस्ट पनि गर्ने होइन, दिमागलाई निकालेर टेस्ट गर्ने पनि होइन, त्यो एकदमै गलत कुरा हो। यस्ता कुराहरूमा हामी भड्किनु हुँदैन। र त्यो भाइले यस्ता कुराहरू बोल्दाखेरि पनि बुझ्ने पनि छन् है, समाजमा नासा के हो भने थाहा भएका पनि मान्छे छन्, मेडिकल साइन्सका मान्छे पनि छन्, साइकोलोजी पढेका मान्छेहरू पनि छन्, मनोवैज्ञानिकहरू पनि छन्, मेमोरी भनेको के हो, त्यसको प्रोसेस के हो भनेर पढेका मान्छेहरू पनि छन्, अध्ययन गरेका पनि मान्छे छन् भन्ने कुरा उनले बुझ्न एकदमै जरुरी छ होइन। अब त्यो भाइ अलिकति आलो काँचो चाहिँ पक्कै पनि हो होइन। यो चाहिँ कुरा हामीले फिल्टर गरेर बुझौँ र त्यस्ता समाचार सनसनीपूर्ण बनाउने हिसाबले पनि हामी नजाउँ।
गोपाल सर, हामीले उठाउन खोजेको विषयवस्तु समाजमा परेको मनोवैज्ञानिक असरको विषयमा र यसका चाहिँ फर्मुलाहरू के हुन्छ, पढ्दै गरेका विद्यार्थीहरूले कसरी चाहिँ आफूलाई चाहिँ बिजय शाही जस्तो बनाउने भन्ने खालको विषयमा हामीले चर्चा परिचर्चा पनि गऱ्यौँ। समग्रमा हामीले उठाउन खोजेको विषयवस्तु आयो भन्ने लाग्छ। र मैले यदि कुनै प्रश्न छुटाएको या यहाँलाई चाहिँ यो पनि कुरा चाहिँ राख्न पाए हुन्थ्यो भन्ने विषय छ भने हामीले राख्न सक्नुहुन्छ।
कहिलेकाहीँ अब म मेन्टल हेल्थमा काम गर्ने मान्छे भएकोले कहिलेकाहीँ चाहिँ यो मानसिक समस्याको कारणले गर्दा पनि मान्छेले यस्ता घमण्डहरू होइन गर्छ कि, र मान्छेले चिन्दैन यो समस्यामा परेर यस्तो यस्तो गरिरहेको हो भनेर पनि थाहा पाउँदैन। एउटा यो मेनिया भन्छौँ हामी, अलिकति उन्मादमा आउने, अलिकति बढी आत्म कन्फिडेन्स हुने होइन, बढी चढाउ गर्ने, बढी गफ गर्ने, यो पनि एक किसिमको मानसिक रोग हो। यो कारणले गर्दा पनि कहिलेकाहीँ यस्ता घटनाहरू समाजमा भइरहेको हुन्छ होइन, मैले देखिरहेको छु। अर्को कुरा चाहिँ एउटा डिलुजन हुन्छ, त्यस्तै भ्रम, ममा क्षमता छ, मलाई नासाले बोलायो होइन, म चाहिँ एक्स्ट्रा हो, एक्स्ट्रा अर्डिनरी हो, मैले चाहिँ तपाईँको जे पनि गर्न सक्छु, म कोरोनाको पनि औषधि पत्ता लगाएँ होइन, ममा चाहिँ साक्षात् महादेवै प्रवेश गरेका छन् भन्ने खालका जुन भ्रम हुने हुन्छ, त्यसलाई चाहिँ हामी डिलुजन, ग्रान्डियस डिलुजन भनेर पनि भन्छौँ। अर्को एउटा पर्सनालिटी डिसअर्डर हुन्छ होइन, त्यो पर्सनालिटी डिसअर्डरको कारणले गर्दा पनि ममा चाहिँ एक्स्ट्रा अर्डिनरी क्षमता छ, म चाहिँ यो गर्न सक्छु, वर्ल्ड रेकर्ड राख्न सक्छु भन्छ भन्न त, तर उसले के पनि गर्न
अनि जस्तो कि त्यहाँनिर चाहिँ के भने हाम्रो देशमै पनि विश्वको शिक्षा प्रणाली बुझेकाहरू, अध्ययन गरेकाहरू पनि हुनुहुन्छ होइन।
पक्कै पनि
उहाँले पनि देशको शिक्षा प्रणालीको अलिकति केही चेन्ज आयो भने भन्ने कुराहरू छ। अहिलेसम्मको देशको शिक्षा प्रणाली चित्त नबुझेको अवस्था पनि होइन, किनभने आज हाम्रो नेपाली गएर वर्ल्ड रेकर्ड कायम गरेका छन् होइन। बिजय शाही पनि हिजो त्यही शिक्षा प्रणालीबाट आएको होइन।
हो,
आज बिजय शाहीको चाहिँ फर्मुलाबाट चाहिँ देशमा क्रान्ति आउने न त नआउने भन्ने विषय त होइन।
होइन होइन,
शुभचिन्तक त सबै छन्, आज सरकार चलाउनेहरू छन्, सिस्टम चलाउनेहरू छन्, यहाँहरू जस्तो चाहिँ मनोविज्ञहरू हुनुहुन्छ होइन। यसले चाहिँ एउटा चाहिँ जुन एउटा भ्रम पैदा गरेको छ, हामीले त्यो चिर्यौँ भन्ने लाग्छ।
पक्कै पनि
यहाँको समय र संवादको लागि धन्यवाद छ।
हुन्छ। धेरै धेरै धन्यवाद।
दर्शक, आज हामीले कुराकानी गऱ्यौँ मनोविद गोपाल ढकालसँग र यतिखेर पछिल्लो समय जसलाई मेमोरी किङ भनेर चिनिन्थ्यो बिजय शाहीको विषयमा फरक हिसाबले चर्चा भइरहेको छ र यसले समाजमा आम नेपालीहरूमा कस्तो खालको असर पुर्याएको छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। यस सम्बन्धी अन्य भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेलाई भने सङ्घीय राजधानी काठमाडौँबाट म नेपाली बाबु बिपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।